नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। 2083 सालमा 12 राशि मध्येको एउटा शक्तिशाली राशि छ, जुन राशिलाई 2083 साल जीवनको एउटा भाग्यको ढोकाहरू खोलिनेवाला छ। जीवनमा लामो समयदेखि नबनेका काम कार्यहरू बन्ने खालको योगहरू त्यस्तो राशिलाई बनिरहेको उपस्थित छ। धन सम्पत्तिका योगहरू, वैदेशिक यात्राका योगहरू, व्यापार बिजनेसहरू, शिक्षा क्षेत्र हैन, सन्तान सुख, जुन धन सम्पत्तिको विशेष कृपाहरू, लक्ष्मीका कृपाहरू, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, जागिर, पेसा व्यवसाय, यी सबै प्रकारको विषयवस्तुमा केवल तपाईँको लागि कस्तो रहेको छ त 2083 साल। आजको भिडियो यो बारेमा सिंह राशि भएका प्रिय मानवहरू केवल तपाईँको लागि चर्चा भने गराउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि किन विशेष गरी खास रहनेछ त भन्दा 83 साल तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनको योगहरू तपाईँलाई लिएर ग्रह गोचरले आएको छ, कुन त्यस्ता कार्यहरू तपाईँलाई गर्दा सबैभन्दा बढी राम्रो रहनेवाला छन्, कुन तपाईँले देवताको पूजा गर्नुपर्ने हुन्छ, कुन कलरहरू तपाईँलाई सबैभन्दा बढी उपयुक्त शुभ रहन्छ, कुन कलरहरू तपाईँलाई शुभ र खराब रहन्छन्, यी सबै प्रकारको जानकारी आजको भिडियोमा गराउन चाहन्छु। भनिन्छ यहाँको लागि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। त्यसै तपाईँ सिंह राशि भएका प्रिय मानवहरू 2083 साल यहाँको लागि जुन आत्मकारक ग्रह अर्थात् तपाईँको राशिको स्वामीको कारक ग्रह परम उच्च राशिमा यात्रा गर्दै गर्दाखेरि त्यो कारणले तपाईँको लागि यो 2083 साल सबैभन्दा पहिलो महिना सबैभन्दा बढी खास छ। त्यति एउटा शक्तिशाली योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। र यहाँको लागि हेर्नुपर्दा हुन त तपाईँको लागि जुन शनिको अडैयाबाट पनि तपाईँ ग्रसित रहनुहुन्छ, तर पनि शनिको अडैयाबाट पनि यहाँको लागि ग्रसित रहँदाखेरि यो शनिलाई पनि केही हदसम्म कन्ट्रोलमा एउटा दायरामा राख्न सक्ने खालको पावर देवगुरु बृहस्पतिले गर्दैछ 2083 साल। त्यसैले यहाँको लग्नमा बसिरहेको यो केतु ग्रहले पनि यो वर्ष घर परिवर्तन गर्छन्। तपाईँलाई केही जिम्मेवारी र केही तनाव र विभिन्न प्रकारका बोझहरूको भारीहरू कम हुँदै जान सक्ने खालको रहन्छन् र थप नयाँ प्रकारका जिम्मेवारीहरू, नयाँ प्रकारका चुनौतीहरू यहाँको जीवनमा प्राप्त हुनेवाला नै छन्। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। यो महिना तपाईँलाई किन उपयुक्त छ त भन्दा 2083 साल भन्ने बित्तिकै सूर्य ग्रह जुन यहाँको लागि मीन राशिबाट गोचर गर्दै जाने क्रममा यो एउटा एक सर्कलको एउटा यात्राहरू पुरा गरेर फेरि एउटा आफ्नो एउटा यात्रा सुरुवात गर्ने क्रममा सूर्य ग्रह मेष राशिबाट यात्रा गर्छन् र जहाँ मेष राशिमा यात्रा गर्दाखेरि सिंह राशि भएका प्रिय मानवहरू तपाईँको राशिको स्वामी सूर्य ग्रह हो जुन परम उच्च राशिबाट यात्रा गर्ने भएको हुनाले तपाईँको लागि यो 2083 साल अरू राशि मध्येको लागि सबैभन्दा बढी खास हो, सबैभन्दा बढी शक्तिशाली योग तपाईँ सिंह राशिको लागि बनिरहेको उपस्थिति छ। त्यसैले यहाँको लागि वैशाख महिना एकदम धेरै भाग्यहरू चम्किन सक्ने खालको योगहरू बनिरहेको उपस्थिति छ भने शनि ग्रह र मङ्गल ग्रह दोहोरै अष्टम हाउसमा गएर गोचर गर्दै गर्दाखेरि के भन्नु छ भन्दाखेरि मङ्गल ग्रह भनेको त स्वाभाविक रूपबाट एउटा ऊर्जाको प्लानेट हो, साहसको प्लानेट हो र ऊर्जाको प्लानेट हो। यो एउटा हौसलाको कारक ग्रह पनि मङ्गल ग्रह हो र मङ्गल ग्रहले तपाईँलाई यस्तो खालका प्रभावहरू ल्याउने गर्दछ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यो मङ्गल ग्रह त न कसैसँग तपाईँ झुक्न जानेको हुन्छ, न कसैसँग सानो हुन जानेको हुन्छ। हुन त तपाईँ राशिको स्वामी सिंह राशिको व्यक्तिहरूको जीवन अलिकति अरूको भन्दा भिन्न, अरूको भन्दा फरक खालका रहने गर्दछन्, जहाँ आफै तपाईँ अलिकति थोरै जिद्दीपन, थोरै हटपन होइन, यस्तो खालका प्रवृत्तिमा त तपाईँ स्वाभाविक रूपबाट तपाईँ पर्नुहुन्छ। तर पनि यहाँलाई मङ्गल ग्रह अष्टम स्थानमा गोचर गर्दै गर्दाखेरि यो मङ्गलले कस्तो खालका फलहरू तपाईँलाई मिल्ने हो त भन्दाखेरि मङ्गल ग्रह तपाईँ कुनै पनि प्रकारको भवितव्य, कुनै प्रकारको दुर्घटनाहरूको ठाउँमा तपाईँ यदि पुग्नुहुन्छ भने त्यो ठाउँमा तपाईँले अन the spot कतिपय कुराहरूलाई मान्छेहरूको लागि त्यहाँ गएर तपाईँले आफूले सहयोग गर्नुपर्ने, त्यहाँ उद्धार गर्नुपर्ने कतिपय कन्डिसनहरू यहाँको जीवनमा रहनेवाला छन्। त्यो मानेमा तपाईँको लागि यो 2083 साल खास वर्षको रूपबाट यहाँलाई रहनेवाला छ। त्यसैले मङ्गल ग्रह आठौँ स्थानमा रहँदाखेरि तपाईँको जुन एउटा फ्यामिली ब्याकग्राउन्डमा, परिवारमा हुन्छ नि, इष्टमित्रहरूमा कोही कसैको दाम्पत्य जीवन अथवा रिलेसनहरूमा कतिपय कुरामा समस्याहरू यो कारणले देखिन सक्छ।
कति गतेभित्र देख्न सक्छ त भन्दा मङ्गल ग्रह अष्टम स्थानमा वैशाख महिनाको 27 गतेसम्म यहाँ बस्ने भएको हुनाले यो नयाँ वर्षको 27 गतेभित्रसम्म यहाँको पारिवारिक कन्डिसनमा पृष्ठभूमिमा कहीँ कतै दाम्पत्य जीवनसँग लिएर कतिपय व्यक्तिको समस्याहरूको योगहरू बनिरहेको परिस्थितिहरू रहन सक्छ। त्यो पनि यो तपाईँको कुण्डलीबाट त पारिवारिक स्थितिमा पनि केही विवादका विषयवस्तुहरू, म्यारिड लाइफमा समस्याका योगहरू बनिरहेका कुराहरू देख्न सक्छन्। यो खालको कन्डिसन तपाईँलाई बनाउँदैछ भने मङ्गल ग्रहले घर परिवर्तन गरेर 28 गते चाहिँ कहाँ जाने, मीन राशि छोडेर मेष राशिमा जान्छन्। मेष राशिमा त मङ्गलको खुद आफ्नै घर हो। अब यहाँ तपाईँ सिंह राशिको लागि वैशाख महिनाको 28 गतेबाट यति धेरै उपयुक्त राजयोग बनिरहेको परिस्थिति छ। किन छ त भन्दा मङ्गल ग्रह सिंह राशिको लागि मङ्गल ग्रह परम राजयोग कारक ग्रह हुन्छ र यो एउटा सुख स्थानको मालिक हो, अर्को नवौँ स्थानकै मालिक हो सिंह राशिको लागि। त्यसैले सुख स्थानको मालिक नवौँ स्थानमा आफ्नै घरमा गएर स्वगृह भएर बस्दाखेरि तपाईँले 2083 सालमा कति गतेबाट तपाईँको लागि वैशाख महिनाको 28 गतेबाट तपाईँले अटुट र अविच्छिन्न रूपबाट श्रावण महिनाको 17 गतेभित्रसम्मको समय परिस्थिति तपाईँले जीवनमा सोच्दै नसोचेको एउटा त्यो आमूल परिवर्तन तपाईँले पाउनुहुनेछ। वैशाख महिनाको 28 गतेदेखि लिएर श्रावण महिनाको 17 गतेसम्म जुन वृष राशिमा रहन्छन्, त्यसपछि फेरि श्रावण महिनाको 18 गतेबाट फेरि असोज महिनाको 1 गतेसम्म तपाईँको लागि सिंह राशिको लागि 2083 साल यो मानेमा खास वर्ष छ। तपाईँलाई गएर वैशाख महिनाको 28 गतेदेखि असोज महिनाको 1 गतेसम्म तपाईँको जीवनको रूपरेखा बदलिन सक्ने योग तपाईँ सिंह राशिको लागि बनिरहेको उपस्थिति छ। कतिपय विषयवस्तुमा तपाईँलाई गएर गफ लागेको जस्तो प्रकारको परिस्थितिहरू हुन जान्छ। किन भन्दा सुख स्थान भनेको तपाईँको यो घर हो, यसले प्रतिनिधित्व गर्छ। यो घर कस कसको स्थान हो त भन्दा यो घर यहाँको लागि हेर्नुपर्दाखेरि सुख सुविधा भोग विलास गर्न सक्ने स्थानको यो घर हो। यो घर भनेको तपाईँको प्रपर्टीको घर हो। यो भनेको दूरदृष्टिताको स्थान हो, तपाईँको सम्पत्ति पनि हो, तपाईँको भिजन पनि हो, तपाईँको समाज पनि हो, होइन हो। यो स्थानको मालिक नवौँ स्थानमा गएर परम आफ्नै घरमा गएर उच्च बसिरहेको परिस्थिति छ। परम आफ्नै घरमा गएर बस्दाखेरि तपाईँलाई गएर के रहन्छ त भन्दा लामो समयदेखि तपाईँले सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले जीवनमा गर्न खोजिरहेको काम कार्यहरू पूर्णता पाउँदै जान सक्ने योग छ। जीवनमा एउटा त्यो गर्व गर्न लायक, जीवनको एउटा त्यो आनन्द उमङ्ग, त्यो छुट्टै प्रकारको भाइबहरू छ नि, यहाँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नि हो। त्यो खालको परिस्थितिले तपाईँलाई ग्रह गोचरले अवश्य पनि साथ दिन्छ नि हो। त्यो मानेमा तपाईँ राम्रो तयारी तपाईँको अगाडि जानेछ। तपाईँले अब म केही गर्न सक्छु कि भन्ने एउटा त्यो ऊर्जा जो जाँगरै तपाईँको लागि वैशाख महिनाबाटै आउँछन्। तर पनि यहाँको लागि हेर्नुपर्दा चाहिँ मङ्गल ग्रह किन भन्दा त मङ्गल ग्रह एउटा स्वाभाविक रूपबाट हाम्रो शरीरमा हेर्नुपर्दा ब्लड सर्कुलेसनको कारक ग्रह हो। यो ब्लड सर्कुलेसनको कारक ग्रह जुन मङ्गल ग्रह नवौँ स्थानमा गएर गोचर गर्दै गर्दाखेरि यो मङ्गल ग्रहले तपाईँलाई गएर एक ऊर्जा लिएर आउने छ। कुनै पनि काम कार्य गर्न सक्दिनँ कि अथवा म सम्भव हुन्न कि भन्ने एउटा आत्मग्लानीहरू तपाईँमा रहँदै रहँदैनन्। त्यसले तपाईँ चाहिँ गर्न सक्छु भन्ने एउटा त्यो आत्मविश्वास चाहिँ तपाईँमा एकदम धेरै बढ्छ। यो मानिस सबैभन्दा राम्रो कुरा हो। यो सबैभन्दा उपयुक्त विषयवस्तु चाहिँ सिंह राशिले पाउँदै गर्नुहुनेछ 2083 साल। त्यो मानेमा तपाईँको लागि खास वर्षको रूपबाट तपाईँको लागि रहनेवाला छन्। किनभने रहनेछ त भन्दा तपाईँले यो 2083 सालमा जग्गा जमिन किन्न चाहनुहुन्छ भने जग्गा जमिनहरूको आवश्यकताहरू तपाईँले पुरा गर्नको लागि तपाईँले त्यो किन्न सक्ने तपाईँलाई त्यो माहौलहरू परिस्थितिले साथ दिनेवाला छ। यो समयपछि तपाईँ 83 साल सबैभन्दा तपाईँलाई प्रिय छ। त्यसैले अब तपाईँ जग्गा जमिन होइन, तपाईँ एउटा राम्रो प्रकारको सुख सुविधा अथवा कुनै एउटा भौतिक यो विलासिताकोमा तपाईँ रमाउन चाहनुहुन्छ भने त्यो कुरा पनि तपाईँको लागि सबैभन्दा बढी उपयुक्त छ। त्यो पनि ग्रहले तपाईँलाई साथ दिन सक्ने खालको परिस्थिति छ। भनेपछि अब तपाईँको लागि यो जागिरै खानु भएको छैन भने जागिर खान सक्ने योग पनि यहाँको लागि सिंह राशिको लागि 2083 साल बनिरहेको परिस्थिति छ। 2083 साल तपाईँको लागि किन खास वर्षको रूपबाट लिने हो त भन्दा मङ्गल ग्रह भन्ने बित्तिकै त मङ्गल ग्रहले तपाईँलाई गएर जग्गा जमिन पनि हेर्ने हो, घर पनि हेर्ने हो, समाज पनि हेर्ने हो भनेपछि तपाईँले यी सबै कुराका आवश्यकताहरू तपाईँले पुरा गर्दै जानुहुनेछ। त्यो मानेमा तपाईँको लागि 83 साल वर्ष खास छ। त्यसैले तपाईँलाई यो वर्ष अब तपाईँले जग्गा किनिसक्नु भएको छ, घर बनाउन चाहनुहुन्छ भने त्यो यो लेभलमा पुग्नुहुनेछ तपाईँको लागि। र तपाईँलाई यसले घर त अब तपाईँ बनाइसक्नु पर्ने परिस्थिति भन्दा त्योभन्दा अरू प्रकारको आवश्यकताहरू तपाईँलाई छ भने तपाईँलाई ग्रह गोचरले त्यो आवश्यकता पुरा गर्नतिर तपाईँको ध्यान आकर्षण चाहिँ बढी यसले बनाउनेवाला छ। भनेको के रहने हो त भन्दाखेरि योले तपाईँलाई घर बनाउनको लागि तपाईँको त्यसमा रहेका कतिपय कुराहरू सन्तान सुखको योगहरू रहन सक्ने योग हुन्छ, पारिवारिक पृष्ठभूमिलाई कतिको मिलाएर राख्छु भन्ने खालका विषयवस्तुहरू हुनसक्छ होइन। ती सबै प्रकारको दायराहरूलाई तपाईँले उचित ढङ्गबाट नै तपाईँले मिलाउन सक्ने खालको आधारहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। सिंह राशि भएका प्रिय महानुभावहरू, त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी यो वर्ष खास वर्षको रूपबाट लिने गरिन्थ्यो। त्यसैले तपाईँलाई गएर जग्गा जमिन जोड्न नसक्नु भएको महानुभावलाई यो वर्ष यदि जोड्छु भन्ने खालको आवश्यकता छैन भने तपाईँले जोड्नुहुन्छ। यो कुरालाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। त्यसै गरी अर्को होइन, जग्गा जमिन त अब कुन ठाउँमा किन्ने भन्ने छन् भने त्यो ठाउँहरू पनि तपाईँलाई यो वर्षले राम्रै प्रकारको सन्तुष्टि भने जस्तै प्रकारको माहौलमा तपाईँलाई किन्न सक्ने खालको योग छ। अब जग्गा त किनिसक्नु भएको छ, घर बनाउन चाहनुहुन्छ भने त्यो घर बनाउन सक्ने योग छ। अब घर बनाउने भनेको कति के के कुराले रहने हो त भन्दा एउटा त तपाईँले आफ्नो एउटा भौतिक एउटा आफ्नो एउटा जुन ओत लाग्ने छाना हो एउटा घर, त्यो भनेको आफ्नो एउटा जीवनको एउटा हुन्छ नि लामो समयदेखिको एउटा खुसी प्राप्त हुन सक्ने खालको हुन्छ नि। जीवनको यो कालखण्डसम्म तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँले महत्त्वपूर्ण खुसीहरू पाउन सक्ने यो वर्षको रूपबाट केवल तपाईँको लागि रहनेवाला छ। त्यसैले तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति त्यो मानेमा पनि तपाईँलाई खास छ, त्यो मानेमा पनि सबैभन्दा बढी उपयुक्त छ। त्यसैले तपाईँलाई यो 2083 साल परिवर्तनको वर्ष केवल तपाईँ सिंह राशिको लागि हो। अब तपाईँले मान सम्मानहरू पनि वृद्धि रहन्छन्। अब लागौँ यहाँको लागि पारिवारिक परिस्थिति कस्तो छ त भन्दा यो स्थानको मालिक मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रह पारिवारिक कतिपय कन्डिसनमा झुक्दै झुक्दैन। तपाईँको राशिको स्वामी पनि सूर्य ग्रह हो, यसले पनि झुक्न दिँदैन। तपाईँले पारिवारिक परिवारको कलह अथवा परिवारको विषयवस्तुमा पनि विवादको विषयवस्तुमा तपाईँ झुकेर सानो भएर अगाडि बढ्न दिँदैन, राशिले पनि दिएन, तपाईँको सुख स्थानको प्लानले पनि दिएन। अर्को रहेको छ धनस्थानतिर जान चाहन्छु। यो 2083 साल तपाईँले धन सम्पत्ति जोड्नको लागि कतिको उपयुक्तको वर्षको रूपबाट बनिरहेको परिस्थिति छ त भन्दा 2083 साल धन सम्पत्ति प्राप्त गर्नको लागि सबैभन्दा जोडिनको लागि उपयुक्त वर्ष छ तपाईँको लागि। किन भन्दा तपाईँले यो वर्ष 2083 साल धन सम्पत्तिहरू जोड्न सक्नु भएन भने कुनै पनि वर्ष तपाईँले जोड्न सक्नुहुन्न। त्यतिको ग्रहको चाहिँ तपाईँलाई साथ दिइरहेको समय परिस्थिति यो 2083 साल हो। त्यसैले धन सम्पत्ति र लक्ष्मीका विशेष कृपाहरू यहाँले 2083 सालमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। र लामो समयदेखिको रोकेका धन आगमनहरू पनि तपाईँलाई यो वर्षले तपाईँलाई दिनेवाला छ। तपाईँको लागि यो वर्षले आफन्त, नातागोता, इष्टमित्रहरूलाई पनि एउटा छुट्टै प्रकारको आफ्नो एउटा त्यो कमान्डिङको पावरमा ल्याउन सक्ने खालको आधारहरू क्रमिक रूपबाट बिस्तार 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 बन्दै जान सक्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले सिंह राशि भएका महानुभावहरू, तपाईँले आफ्नो आफ्नो मात्रै होइन, आफ्नो नातागोता इष्टमित्रलाई पनि तपाईँको आवश्यकता कति पर्दो रहेछ भन्ने कुराहरू तपाईँले राम्रै तरिकाले ग्रह गोचरले तपाईँले सबक सिकाउन सक्ने योगहरू यहाँलाई बन्न सक्ने योग, त्यस्ता खालका योगहरू तपाईँले पाउन सक्ने योगहरू बनिरहेको परिस्थिति जरुर छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि अर्को पराक्रमको पाटोतिर जान्छु, तेस्रो घरतिर। तेस्रो घरले के हेरिन्छ भन्दाखेरि यो वर्ष तपाईँले कतिको काम कार्य गर्नुहुन्छ त, हैन? कलियुगमा सबैभन्दा महत्त्वपूर्ण घरै यो घर हो। किनभने यो त पराक्रम हो नि त। तपाईँले काम गर्नुपर्नेछ, भिजन देखाउनु पर्नेछ, सूचनाहरूसँग हरेक प्रकारको विषयवस्तु तपाईँले लिनुपर्नेछ। यो स्थानको मालिक हो शुक्र ग्रह, दैत्य गुरु शुक्राचार्य। सेयर बजारमा पनि तपाईँलाई सपोर्टै मिल्छ यो वर्ष, राम्रै ढङ्गबाट अगाडि जान्छन्। शुक्र ग्रह त लक्ष्मीको पनि विशेष कृपा हेरिने हो, यो पनि तपाईँलाई राम्रै छ। ट्राभलिङ कुराहरू हेर्ने हो, ट्राभल सम्बन्धी तपाईँलाई राम्रै छ। किन भन्दा ट्राभल त एउटा त 12औं स्थान पनि हेर्ने हो, जुन स्थानमा यो वर्षको जेठ महिनाको 18 गतेबाट चाहिँ जुन मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा बृहस्पति ग्रह जब प्रवेश गर्दछ, तब अब तपाईँको सुखको दिन, सुखका दिनहरू यात्रा हुन्छन्, त्यसपछि विदेश यात्रा पनि हुने हो हैन, र धन सम्पत्ति जोड्न सक्ने खालको योग पनि हो। विदेश यात्रा विदेशतिर चाहनु हुने र प्रोसेस अगाडि बढिरहनु भएको महानुभावलाई काम सफल हुने समय पनि तपाईँलाई यही जेठ महिनाको 18 गतेबाटै 17 गतेबाटै उताको समयपछि तपाईँलाई बन्ने हो। सुखको आनन्दको वातावरणतिर तपाईँ जाँदै गर्नुहुनेछ। त्यसैले यो वर्ष तपाईँलाई गएर आफ्नो पराक्रम पनि वृद्धि हुने, यो अग्रजहरूलाई पनि तपाईँले च्यालेन्ज दिन सक्नुहुन्छ। तपाईँभन्दा आफूभन्दा माथिल्लो लेभलका मान्छेहरूलाई पनि म पनि कुनै कुनै पनि एङ्गलबाट कमी छैन है भन्ने खालको त्यस्तो खालको म्यासेज, त्यस्तो खालको उपस्थिति तपाईँ सिंह राशिले दिनुहुनेछ। तपाईँलाई यो वर्ष त्यो कारणले चाहिँ खास हो, त्यो कारणले उपयुक्त छ। अब सुख स्थानबाट त भनि नै सकेको छु, धेरै कुराहरू तपाईँलाई मैले चर्चामाथि गरिसकेको छु। तपाईँलाई मान सम्मान मिल्छ, जग्गा जमिन किन्नुहुन्छ होइन, अथवा तपाईँ घरको जग बनाउनु बसाउनुहुन्छ, एउटा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको जुन एउटा हुन्छ नि त्यसले एउटा कमान्डिङ पावर, नेतृत्व अथवा जिम्मेवारीको योगहरू तपाईँले लिँदै अगाडि बढ्नुहुनेछ। शिक्षा क्षेत्रतिर चर्चा गर्न चाहन्छु सिंह राशिको लागि। पञ्चम स्थानबाट शिक्षा हेरिने, सन्तान हेरिने हुन्। अब शिक्षाको क्षेत्र हेर्नुपर्दा तपाईँलाई यो वर्ष उच्च शिक्षा हासिल गर्नको लागि अथवा आफ्नो अध्ययन अध्यापनलाई अझ अगाडि बढाउनको लागि तपाईँ वैदेशिक यात्राहरूलाई पनि जोडिन सक्ने र तपाईँ विदेश जान सक्ने खालको योगहरू तपाईँ सिंह राशिको लागि बनिरहेको उपस्थिति छ। अब विदेश जाँदाखेरि तपाईँलाई शिक्षा क्षेत्र कस्तो रहन्छ त भन्दा भने जस्तै हुन्छ। तपाईँले आफ्नो लेभल, आफ्नो भाग्योदयलाई त्यो ठाउँमा कसरी सङ्घर्ष गर्छु, कुन तरिकाले सेटल गर्छु भन्ने खालका चाहनाहरू तपाईँले हर हमेसा लिइरहनु महानुभावहरूको लागि चाहिँ यो वर्ष 2083 सालले राम्रै बनाउँछन्। शिक्षा क्षेत्र राम्रो हुन्छ। जसरी तपाईँ यदि लोकसेवा विभिन्न प्रकारका मा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने यो पनि तपाईँको लागि तपाईँलाई आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चल्छन्, तर गोचरले हेर्दा तपाईँलाई के हदसम्म सुख नै दिन्छन्, राम्रै खालको यो दिन्छन्। तपाईँसँग भएका सम्पत्तिहरू, धन सम्पत्ति, प्रपर्टीहरू यसले माइनसमा तपाईँलाई लान दिँदै दिँदैन यो वर्ष, किन भन्दा बृहस्पति ग्रहको त परम कृपा प्राप्त हुँदैछन् सुख स्थानमा। त्यसैले तपाईँमा भएका धन सम्पत्तिहरू तपाईँले प्लस माइनसमा दिनलाई लान नदिने र अझ त्यसलाई प्लसमा लानको लागि तपाईँ त्यही लेभलमा बसिरहनको लागि त्यो खालका वातावरणलाई यसले अवश्य पनि जोड्दै लान सक्ने हो त अब अवश्य पनि भन्छ। त्यही कारणले कुनै पनि परीक्षाहरू छन्, चाहे लोकसेवा हुन्छ, चाहे अरू कुनै पनि प्रकारको स्कुली लेभलको कुनै पनि परीक्षाहरू हुन्छ, तपाईँको प्रतिस्पर्धाले तपाईँको विरोधीलाई तपाईँले जित्नुपर्नेछ भने त्यो मानेमा तपाईँ सफलता पाउने हो। तपाईँलाई त्यो परीक्षाहरूले सफलताको सिन्दुर लाग्न सक्ने योगहरू केवल तपाईँ सिंह राशिको लागि मिलिरहेको परिस्थिति जरुर छ। त्यसैले यो स्थानबाट सुखको हेरे, सुख अथवा सन्तान सुख पनि हेर्ने हो। सन्तान सुखको योगहरू प्राप्त हुने, सन्तान लाभ हुन सक्ने खालको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ होइन। यो किन भन्दा यो स्थानको मालिक देवगुरु बृहस्पति हो। यो महिनाको कति गतिबाट बृहस्पति ग्रह फेरि पुनः सिंह राशिमा आउँछ त भन्दा कार्तिक महिनाको 12 गतेबाट चाहिँ लग्नमा आउँछ। भनेपछि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुन्छ भने तपाईँलाई असोज कार्तिकको समय सबैभन्दा बढी उपयुक्त छ, प्रिय छ, वा अझ तपाईँलाई यो टाइमिङमा तपाईँलाई त्यो प्लानिङहरू बन्न सक्छ। प्लानिङ गरिसक्नु भएको महानुभावहरूको लागि पनि तपाईँको लागि यो समयपछिबाट तपाईँको लग्नमै बृहस्पति ग्रह आउँदै गर्दाखेरि उच्च कोटिको राजयोग बन्न जान्छ, जुन हालो योगले तपाईँलाई अझ तपाईँको लेभललाई, तपाईँको भाग्योदयलाई, तपाईँको जीवनलाई अझ माथिल्लो लेभलमा पुर्याउनको लागि सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँको जीवनमा मिल्नेवाला छ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जब पञ्चम स्थानको मालिक लग्नमा आउँछन्, मान सम्मान पनि प्राप्त हुन्छ। परीक्षाहरू त तपाईँको कसरी मैले केही पढेकै थिइनँ, कसरी दिने के गर्ने भन्ने खालको आत्तिएर तपाईँ बस्नु भएको थियो भने त्यो मामिलामा पनि तपाईँको राम्रो हुन्छ। त्यो परिस्थिति पनि तपाईँलाई अगाडि बढ्न सक्ने योगहरू तपाईँ सिंह राशिको लागि बनिरहेको परिस्थिति छ। अब यो स्थानबाट पेट हेर्ने हो भने तपाईँको स्वास्थ्य अवस्था पनि सुधार हुँदै जान सक्ने योगहरू बनेको छ। हुन त शनि ग्रहले दृष्टि देखेको छ यहाँ, दशौँ चौँ दृष्टि, केही सामान्य समस्याहरू तपाईँलाई अवश्य पनि बन्छन्, तर पनि तपाईँको लागि कहिलेबाट सुधार अझ यो सुधार हुन सक्छ त भन्दा जब यो सातौँ घर भनेको तपाईँको मा यहाँ व्यापार बिजनेस हरेक कुरा लक्ष्मीको विशेष कृपाहरू जहाँ जोडिएको स्थान हो, यो स्थानको राहु ग्रहले चेन्ज गर्छ, त्यसपछि राम्रो हुन्छ। भनेको तपाईँको लागि मङ्सिरको 19 गतेबाट जब राहु ग्रहले परिवर्तन गरेर छैटौँ स्थानमा आउँछ, अब तपाईँ सिंह राशिको लागि मङ्सिर महिनाको 19 गतेबाट उताको समयपछि तपाईँ सिंह राशिको लागि शत्रुलाई तपाईँले बाधा बजाइदिन सक्नुहुन्छ।
तपाईँको शत्रुहरूले तपाईँलाई बार बार खुट्टा तानिरहेको परिस्थिति छन्, शत्रुहरूले तपाईँलाई गएर दुःख दिइरहेको परिस्थिति छ भने तपाईँको आमुन्ने सामुन्ने राखेर झुकाउनको लागि सरी भन्न सक्ने खालको लेभलमा पुर्याउन सक्ने तागत, त्यो खालको ल्यागत तपाईँलाई ग्रह गोचरले त्यो खालको अपार शक्तिहरू तपाईँको लागि दिँदैछ। त्यो मानेमा सबैभन्दा बढी प्रिय छ। तपाईँलाई आध्यात्मिक भोग पनि यहाँको लागि सबैभन्दा बढी पाउन सक्ने योगहरू यो वर्ष तपाईँलाई रहनेवाला छ। किन भन्दा आध्यात्मिक शक्तिले तपाईँलाई पनि एकदम धेरै माथि लान सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यो वर्ष खास वर्ष हो, शत्रुमाथि विजय प्राप्त गर्ने हो होइन। र यहाँको लागि कुनै पनि कामकाजहरूमा तपाईँ अगाडि पछाडि हटेर होइन, अगाडि बढेर सामना गरेर अगाडि बढ्न सक्ने खालको क्षमता तपाईँमा ग्रह गोचरले दिनेवाला छ। त्यो मानेमा तपाईँको लागि यो वर्ष प्रिय वर्षको रूपबाट तपाईँलाई रहन्छ। अब यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँ सिंह राशिको लागि जब मैले यहाँको लागि भनिसकेको छु, वैशाख महिनाको 28 गतेबाट असोज महिनाको 2 गतेसम्मको परिस्थिति तपाईँको लागि जीवनमा एउटा नसोचेको प्रकारको लेभलमा तपाईँ पुग्ने हो। त्यो लेभलमा तपाईँलाई ग्रह गोचरले पुर्याउन सक्छ। तपाईँ यो समय परिस्थितिमा महत्त्वपूर्ण जिम्मेवारी पनि प्राप्त गर्नुहुनेछ र महत्त्वपूर्ण सफलता पनि प्राप्त गर्नुहुनेछ। जीवनको सफलताको पोइन्ट तपाईँलाई यहाँबाट रहनेवाला छ। र त्यसै गरी यहाँको लागि अर्को कुरा एउटा हेर्नु पर्दाखेरि के समय तपाईँलाई बनिरहेको परिस्थिति छ त भन्दा, जब मङ्गल ग्रह यो दशौँ घरमा गएर गोचर गर्छ नि, कति गतेबाट भन्दा मङ्गल ग्रह जब असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको परिस्थितिमा यो स्थानमा मङ्गल ग्रह रहँदै गर्दाखेरि दशौँ स्थान त हेर्नुपर्दा कस्तो हाउस हो त भन्दा कर्मको स्थान हो होइन। र यो मङ्गल ग्रहले हेर्दा तपाईँको खानदानीको तपाईँको पुस्ताहरूमा एउटा नभएको नगरेको एउटा त्यो जुन प्रशंसा काममा लान सक्ने खालको योगमा तपाईँलाई ग्रहले लाँदै गर्दछ। त्यो मानेमा तपाईँको लागि यो वर्ष उत्कृष्ट योग हो। त्यसैले तपाईँले धेरै कुराले राम्रो गर्न सक्ने परिस्थिति, त्यो भिजन तपाईँमा बनिरहेको परिस्थिति छ। त्यो मानेमा सबैभन्दा उत्कृष्ट योगहरू यहाँले जीवनमा प्राप्त अवश्य पनि हुनेछ नि हो। र रह्यो कुरो दशौँ स्थानमा बसेको मङ्गल योगले तपाईँको पुरुषार्थको योग देखाउँछन्। तपाईँको न आफन्त नातागोता इष्टमित्रमा को भन्दा सबैलाई पनि एउटा अलिकति म यस्तो ठाउँमा छु है, म फलानु के फ्यामिलीको भन्ने एउटा गर्व गर्ने लायकको ठाउँमा तपाईँले बनाउँदै गर्दछ। सिंह राशिको लागि दशौँ स्थानमा मङ्गल ग्रह गोचर गर्दै गर्दाखेरि यो वर्ष यदि सेना प्रहरी आर्मीतिर लाग्नु भएका महानुभावलाई पोस्टिङहरू एकदम धेरै बढ्छ। कति गतेबाट? वैशाख महिनाकै जुन 28 गतेबाट असोज महिनाको 1 गतेभित्रमा तपाईँहरूको लागि सबैभन्दा धेरै राम्रो लेभलमा पुर्याउँछ। अब यो सम्बन्धीमा प्राविधिक टेक्निसियनतिरको फिल्डमा रहनुहुने महानुभावले सबैभन्दा बढी प्रिय छ। र यो अहिले मैले भिडियो बनाइरहँदाको टाइममा तपाईँलाई किन त्यति धेरै नराम्रो छ त भन्दा मङ्गल ग्रह सातौँ स्थानमा छ, त्यसै गरी यो स्थानमा गोचर गरिरहेको छ, त्यसपछि यो आठौँ स्थानमा जान्छ, यसले समस्या बनाउँछ। जब आठौँ घर छोड्छ त्यसपछि तपाईँलाई सबैभन्दा बढी राम्रो खालको योगहरू रहन्छन्। र त्यसैले तपाईँको लागि यो वर्ष अरूको कुरा सुनेर होइन, आफ्नो विवेक प्रयोग गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो मानेमा राम्रो वर्ष बनिरहेको परिस्थिति छ। अब यो वर्ष तपाईँको लागि सामान्यतया केही अलि दुःख कुराहरू होइन, अथवा जुठो सुतकहरू कतिपय यस्तो खालको कन्डिसन पनि बनिन सक्ने योग छ। चाहे मावलीमा हुनसक्छ, चाहे फुपूको फुपू अथवा दिदीहरूको सेक्टरमा पर्न सक्ने आगोमा हुनसक्छ, दिदीबहिनी यो खालकोमा कहीँ कतै जुठो सुतकहरू पर्न सक्ने चान्सेस तपाईँलाई छ। सायद यो कार्तिक अथवा मङ्सिरको बाउन्ड्रीको यो समयमा हुन्छ। यो कार्तिक मङ्सिरको बाउन्ड्रीको आसपासमा यो खालको समयपछि तपाईँलाई पर्न सक्ने योग पनि तपाईँलाई रहन सक्छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। अब रह्यो यहाँको लागि यो स्थानको मालिक मङ्गल ग्रह कहाँ गोचर गर्दछ त भन्दा यहाँको लागि हेर्नुपर्दा चाहिँ असोज कार्तिक महिनाको 26 गतेबाट यहाँको लागि फागुन महिनाको 24 गतेसम्म मङ्गल ग्रह यहाँको लागि हेर्दा लग्नमा आएर बस्छन् है। यहाँ लग्नमा आएर बस्छन्। यो लग्न नवौँ स्थानको मालिक जब लग्नमा आएर बस्छन् यहाँको लागि यो समय परिस्थितिमा तपाईँको लागि गएर यहाँको लागि एक्स्ट्रा म्यारिटल अफर पनि तपाईँलाई रहन सक्छन् वा तपाईँ विवादमा पनि पर्न सक्नुहुन्छ, घमण्ड पनि तपाईँमा धेरै रहन्छन्, तर वैदेशिक यात्रा पनि तपाईँलाई पुरा हुन्छन्।
त्योभन्दा अगाडि मङ्गल ग्रह यहाँको लागि यो स्थानको मालिक जब बाह्रौँ स्थानमा जान्छन्, कति कति कतिबाट असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 26 गते हो, यो समयपछि तपाईँको भिसा पनि लाग्न सक्छ विदेश सम्बन्धीका योगहरूमा। तर यो भिसाहरू लाग्दै गर्दाखेरि अर्को कुरा के चाहिँ कुरामा समस्याहरू आइदिन सक्छ त भन्दा तपाईँको विदेशतिर पुग्ने तर काम पनि राम्रो नहुन सक्ने, केही डकुमेन्टहरूमा इस्युहरू देखिन सक्ने वा फर्किनु पर्ने कतिपय कन्डिसनहरू हुन्छ नि, अलिकति दुःख सङ्घर्ष हन्डरहरू खान सक्ने खालको चान्सेसहरू हर हमेसा तपाईँको लागि बन्न सक्ने योगहरू बनिरहेको उपस्थित छ। देवगुरु बृहस्पति हेर्दा त कस्तो खालको प्लानेट हो त भन्दा देवगुरु बृहस्पति हेर्दा त एउटा कुलदेवताको योग हो, सन्तान सुखको मालिक हो, विद्या बुद्धिको मालिक हो। यो क्षेत्र सबैभन्दा बढी उपयुक्त रहन्छन् तपाईँको लागि। त्यसै गरी यो महिनामा बृहस्पति ग्रह कार्तिक महिनाको 12 गतेदेखि माघ महिनाको 12 गतेसम्म यो देवगुरु बृहस्पति जुन यहाँ यो अतिचार गरेर लग्नमा आउँछन्, अष्टम स्थानको मालिक लग्नमा आउँदै गर्दाखेरि अर्थात् यहाँलाई पञ्चम स्थानको मालिक लग्नमा आउँदै गर्दाखेरि यो समयपछि तपाईँको लागि सबैभन्दा उपयुक्त रहन्छ। जीवनको एउटा लामो समयदेखिको 13-14 वर्ष पछाडिको सबैभन्दा उत्कृष्ट योगहरू यहाँले पाउनुहुनेछ। त्यो समयपछि तपाईँलाई सबैभन्दा बढी प्रिय छ। त्यसैले यो समयपछिमा के के रहन्छ त भन्दाखेरि एउटा कुरो त मान सम्मान प्राप्त हुन्छ, नबनेको कामहरू बन्छ, धन सम्पत्तिको कृपाहरू तपाईँलाई रहन्छन् होइन, कुनै न कुनै प्रकारका काम कार्यहरू रोकेका काम कार्यहरू बन्छन्। तपाईँले गर्नुपर्ने काम कार्य तपाईँले नबने तनाव भइरहेको परिस्थिति थियो भने त्यो काम गर्न सक्ने खालको भेद रहन्छ। आर्थिक कुराहरूको सङ्कट पनि तपाईँलाई टर्दै टर्दै जान सक्ने कुरो बन्छन्, धेरै कुरा राम्रो छन्। तर फेरि यो कारक ग्रह फेरि पुनः फेरि फर्केर उतै जान्छ, फेरि माघ महिनाको 12 गतेबाट फेरि उच्च राशिमा परम बाह्रौँ स्थानमै जान्छ। बाह्रौँ स्थानमा रहँदाखेरि विदेशतिर यदि तपाईँ सिंह राशि बसिरहनु भएको छ भने तपाईँलाई यो वर्ष पिआर पनि मिल्छ। र यो यदि तपाईँको लागि यदि तपाईँ पिआरहरू कहिले मिल्ला अथवा त्यहीँको तपाईँको कार्डहरू सिटिजनसिपहरू कतिपय कुराहरू कहिले बन्ला भन्ने खालको चिन्ताहरू छन् भने यो वर्ष बन्न सक्ने वर्षको ग्रह तपाईँलाई पाउँदै गर्नुहुन्छ। त्यो मानेमा सबैभन्दा उपयुक्त छ। त्यो मानेमा तपाईँको लागि यो वर्षले भाग्योदयको ढोकाहरू तपाईँलाई खुलाउन सक्छ है। मैले यहाँको लागि अघि नै भनिसकेँ, मङ्सिर महिनाको 19 गतेबाट राहु ग्रह जब छैटौँ स्थानमा आउँछ थोरै तपाईँलाई आर्थिक व्यवहारहरू अलिक थपिन सक्छ। स्वास्थ्यमा भित्री प्रकारको स्वास्थ्यलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। शत्रुलाई बाधा बजाइदिन सक्छ। धेरै राहुको तपाईँलाई इफेक्टहरू भनेको सातौँ स्थानमा बसिरहँदा के हो त भन्दाखेरि सातौँ स्थानको तपाईँको के अरे तपाईँ यदि पुरुष हुनुहुन्छ भने तपाईँको श्रीमतीको स्वास्थ्यमा सुधार आउँछ। अब श्रीमती हुनुहुन्छ भने श्रीमानको स्वास्थ्यमा सुधारहरू आउन सक्ने खालको चान्स रहन्छ। कतिपय कुराहरू विमति रहिरहेका विषयवस्तुहरू त्यो मिल्दै जान सक्ने यो कुरो अझ बनाउन सक्छ ग्रहले। त्यो सकारात्मक स्थिति छ। व्यापार बिजनेसमा राम्रै खालको प्रभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। हुन त यो स्थानको मालिक अष्टम स्थानमा गोचर गर्दैछ, अढाई पनि लाग्दैछ। यसले गर्दा तपाईँलाई सामान्य समस्याहरू त अलिक कन्फ्युजन अलिक आर्थिक कारोबारहरू खुम्चिरहेको घटिरहेको जस्तो महसुस तपाईँले अवश्य पनि गर्नुहुनेछ। तर पनि तपाईँ सिंह राशिको लागि यो वर्ष उपयुक्त नै वर्ष हो, भाग्योदयको वर्ष छ। त्यसैले फेरि फागुन महिनाको 25 गतेदेखि चैत महिनाको 13 गतेसम्मको समयपछि मङ्गल ग्रह कर्कट राशिमा जान्छ, जुन बाह्रौँ स्थानमा। नवम स्थानको मालिक फेरि बाह्रौँ स्थानमै गएर ऊ निचो भएर बस्दै गर्दाखेरि मङ्गल ग्रहले ब्लडमा ध्यान दिनु, तपाईँको लागि ब्लडमा ध्यान दिनुहोस्। कानुनी झैझमेलाको कुरामा पनि तपाईँले सावधान रहनुहोस्। कतिपय कुरामा सजगता रहनुपर्ने पछि तपाईँ सिंह राशिले भोग्दै गर्नुहुनेछ। यो खालको कन्डिसन पनि तपाईँको लागि लागु हुन सक्ने खालको चान्सेस हर हमेसा बनिरहेको उपस्थित छ। मङ्गल ग्रह भनेको आफूभन्दा भाइसँगको, आफूभन्दा साना मान्छेको योलाई हेर्ने खालको कारक ग्रह हो। भाइसँगको सम्बन्ध सुधार गर्नुहोला होइन। यो वर्ष तपाईँले के के कामहरू गर्दा सबैभन्दा बढी उपयुक्त रहन्छ त भन्दा यो वर्ष सबैभन्दा महत्त्वपूर्ण त तपाईँले सबैभन्दा कलरहरूको हिसाबमा हेर्नुपर्दा कालो कपडा तपाईँले झुक्किएर पनि तपाईँले प्रयोग नगर्नुहोस्, त्यो तपाईँलाई अभोइड गर्नुपर्ने हुन्छ। किन शनिको अढैयाको योग तपाईँलाई चलिरहेको छ, शनि ग्रह अष्टम स्थानमा छ, त्यो कुरा ध्यान दिनु होला महत्त्वपूर्ण। शनि अढैयाको जपहरू गर्नुहोला अथवा शनिको ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै गर्नुहोला। भैरवको आराधनाहरू गर्दै अगाडि बढ्नुहोस्। नाग देवतालाई तपाईँले सोमबार सोमबार नियमित तरिकाले गाईको दुधहरू चढाउँदै अगाडि बढ्नुहोस्। भैरवको मन्दिर, भैरवको साधनाहरू अथवा चाहिँ यहाँको लागि यो शक्तिपीठहरूमा गएर तपाईँले पूजा गर्नुहोस् होइन। यो गर्दा तपाईँलाई राम्रो रहन सक्छ। मङ्गलबार वा यहाँले जुन शनिबार अष्टमी तिथि पर्दाको दिनमा तपाईँले यदि कालीको अथवा यहाँले गएर देवीको मन्दिरमा गएर पूजा गर्दाखेरि सबैभन्दा बढी शक्ति प्राप्त गर्न सक्ने योग यहाँलाई बनिएको उपस्थित छ। त्यसैले शनि ग्रहले तपाईँले आफूभन्दा अथवा आफ्ना देखिने वृद्धहरू, दृष्टिविहीनहरूलाई जुन यहाँले बाटो क्रस गराइदिनु, उहाँलाई गएर भोजन ग्रहण गराइदिनु होला, त्यो गर्दा राम्रो रहन सक्छ। वृद्धहरूलाई अथवा दृष्टिविहीनहरूलाई त्यो समयपछि तपाईँको लागि राम्रो रहन सक्ने चान्सेसहरू हर हमेसा बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यो वर्ष अर्को कुरा के कुरामा ध्यान दिनु त भन्दा तपाईँको लागि अर्को सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु बृहस्पति तपाईँलाई यो वर्ष अत्याचार गर्नेछन्। कुलदेवतालाई हर हमेसा तपाईँले पुज्नु होला, कुलदेवतालाई पनि तपाईँले जल चढाइदिनु होला होइन। र तपाईँले यो वर्ष चाहिँ अलिकति शक्तिको आराधना गर्नुहोस्। जस्तो यहाँलाई भगवतीको, देवीको विशेष कृपाहरू हुन्छ नि, त्यो भगवानको अथवा कुनै भोलेनाथको कतिपय कृपाहरू तपाईँलाई रहन सक्ने योग छ। तपाईँलाई भित्री पाएको इन्टेन्सनल पावरहरू बढी जागृत हुन सक्ने वर्ष तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो जे सोच्नुहुन्छ, जे आँट्नुहुन्छ त्यसले आजलाई होइन भोलि भविष्यसम्मलाई सकारात्मक प्रकारको एउटा दृष्टि राखेर तपाईँ अगाडि बढ्न सक्ने योगहरू यहाँ तपाईँ सिंह राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले सिंह राशिको लागि 2083 साल भाग्य जो उदयको वर्ष हो। अब तपाईँ सिंह राशिको लागि यो वर्ष विवाहबारी, दाम्पत्य जीवन अथवा प्रेम प्रसङ्ग कस्तो रहन्छ भन्दाखेरि प्रेम प्रसङ्ग तपाईँको लागि यो 2083 साल केही हदसम्म बढी अप एन्ड डाउनहरू रहन सक्छन्। प्रेम जीवनमा बढी केही ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने वर्ष रहन्छन्। अफेयरहरू कतिपय कुरामा तपाईँ एकदम धेरै एग्रेसिभ हुने र तपाईँ फेरि एकदमै त्यो के अरे फेरि डिट्याचमेन्ट हुने, नजिक टाढा यी खालका कतिपय कुराहरू विषयवस्तुहरू तपाईँलाई विद्यमानै छन्। तपाईँले आफ्नो कुराहरूभन्दा जीवनसाथी अथवा जीवन सङ्गिनीका कुराहरूलाई सोचेर व्यापार, बिजनेस, लक्ष्मीका कुराहरू, लेनदेन कारोबारलाई जोडेर अगाडि बढ्दा सबैभन्दा बढी प्रिय रहन्छ, राम्रो रहन सक्ने खालको चान्सेस छ। तपाईँले यदि व्रतबन्धहरू कतिपय कुराहरू तपाईँले गर्दै गर्नुहुन्छ भने यहाँको लागि कुन महिना सबैभन्दा बढी अभोइड छ त भन्दा साउन महिना चाहिँ तपाईँलाई व्रतबन्ध गर्न मिल्दै मिलेन। त्यसै गरी चैत महिना पनि तपाईँको लागि सिंह राशिको लागि व्रतबन्ध गर्न जुर्दैन है यहाँको लागि। अब विवाह पनि तपाईँलाई सेम त्यही नै हो। साउन महिना बिहाको साइजहरू हुँदैनन्, तर पनि तपाईँले यो महिनामा कतिपय बाध्यात्मक तयारी त गर्ने खालका कतिपय मान्छे महानुभावहरू भगाउन पर्ने यस्ता कति कन्डिसनहरू बनिरहेको छ भने यो महिना अभोइड गर्नुहोस्। चैत महिना तपाईँलाई अभोइड गर्नुपर्ने परिस्थिति छ। सिंह राशिको लागि चैत महिना विवाह गर्न जुर्दैन। अब कुन कुन महिना जुर्छ त भन्दा तपाईँको जन्मेको महिनाबाट जुन 8औं र 12औं महिना जुर्दैन। जस्तो वैशाख महिना यहाँको लागि उपयुक्त छ, राम्रै महिना हो, नवौँ महिना हो सिंह राशिको लागि, भाग्यको स्थानको भाग्यको महिना हो, भाग्यको ढोकाहरू खोलिन सक्ने खालको योग हो, त्यो महिना उपयुक्त नै छ होइन। र जे होस् तपाईँ सिंह राशिको लागि चाहिँ चैत्र महिनामा व्रत पनि जुर्दैन र विवाह पनि जुर्दैन। अब रह्यो तपाईँलाई कुन कुन राशिहरूसँग सबैभन्दा बढी जोगिनु पर्ने छ त भन्दा एउटा कर्कट राशिसँग तपाईँ सिंह राशिको लागि सबैभन्दा बढी टाढै बस्दा, दूरी बढाएरै बस्दा राम्रो। रिलेसनहरू सम्बन्धहरू छन् भने यसलाई अभोइड गर्दा सबैभन्दा उत्कृष्ट कुरो रहन्छ। त्यसै गरी अर्को कन्या राशि छन्, तपाईँको भकुट दोष लाग्छ, यो पनि तपाईँलाई जुट्दैन, यो पनि विवाह कुराहरू गर्दा अभोइड गर्नु होला। पार्टनरसिपका काम कार्य गर्नुहुन्छ भने कर्कट राशि, कन्या राशि, मकर राशि, मीन राशि तपाईँको सम्बन्धहरू राम्रो नरहने कुराहरू जानकारी गराउन चाहन्छु, किन यी राशिसँग तपाईँलाई गएर फाप्दैन। जीवनमा कहीँ कतै कहीँ न कतैतिर रिग्रेट फिलिङहरू, तपाईँलाई दिक्कको फिलिङहरू तपाईँलाई अवश्य पनि ग्रह गोचरले बनाउँदै लान सक्ने खालको चान्सेसहरू हर हमेसा तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले सिंह राशिको लागि 2083 साल विवाह गर्नको लागि कतिको वर्ष राम्रो छ त भन्दा तपाईँको लागि 2083 साल जेठ महिनाको 18 गतेबाट बृहस्पति ग्रह 12औं स्थानमा जान्छ, त्योभन्दा अगाडि नै गर्दा राम्रो हुन्छ एउटा नम्बर 1। किन बृहस्पति तपाईँको राशिबाट 12औं स्थानमा बृहस्पति गोचर गर्दा विवाहबारी गर्ने चलन छैन। सिंह राशिको लागि यो वर्ष त्यस्तो धेरै महिनाहरू विवाहको लागि उपयुक्त महिनाहरू छैनन्। कति कति कहिलेबाट छ भन्दाखेरि एउटा यहाँको लागि मङ्सिर महिना र माघ महिनाको 12 गतेभित्रलाई मङ्सिर महिना पुरापुर र यहाँको लागि माघ महिनाको पनि 12 गतेभित्रको लागि विवाहको योग अर्को छ एउटा कुरो। अर्को कुरो जेठ महिनाको 18 गतेभित्रको लागि तपाईँलाई विवाहको योगहरू छ। बाँकी समयपछिमा सिंह राशिको लागि 2083 साल विवाह बन्धनहरू सकभर नगर्नु होला तपाईँको लागि होइन। अब यहाँको लागि हेर्दाखेरि है अरू अब व्रतबन्ध गर्नको लागि पनि तपाईँले कुन महिना जुट्दैन त भन्दा यहाँको लागि एउटा फागुन महिना पनि जुट्दैन होइन। त्यसै गरी यहाँको लागि चैत्र महिना पनि जुट्दैन। अब यहाँको लागि हेर्दाखेरि असार महिना पनि जुट्दैन व्रतबन्ध गर्नको लागि।
अरू सबै कुराहरू तपाईँलाई राम्रै बनिरहेको पछि छ। तपाईँको लागि कलरहरूमा हेर्नु पर्दा तपाईँलाई गएर यसले पहेँलो कलर सबैभन्दा बढी उपयुक्त रहन्छ। त्यसै गरी हल्का यहाँले आगो कलरहरू सबैभन्दा बढी उपयुक्त रहन्छ। सिन्दुर कलर पनि तपाईँलाई राम्रै रहन्छन्। हल्का रातो कलर पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त नै रहन्छन्। धेरै रातो नभई हद्य जुन एउटा गुलाबी कलर जस्तो प्रकारको रातो कलरहरू पनि शुभ नै रहन्छन्। यो वर्ष तपाईँले जुन एउटा जिन्सी चिजहरू हुन्छ नि, त्यो चिजलाई बेच्न अथवा कतिपय कुराहरू फाल्न नमिल्ने, कतिपय कुराहरू त्यो भौतिक विलासिताका कुराहरू साधनलाई चाहिँ तपाईँले त्यस्ता कुरामा लगानी गर्दा सबैभन्दा उपयुक्त रहन्छ। जस्तो जग्गामा लगानी गर्दा राम्रो, सेयर बजारमा लगानी गर्दा पनि ठिकै छ, सवारी साधन गर्दा पनि तपाईँलाई ठिकै छ। सवारी साधन भन्दा जग्गा जमिन घरहरूसँग सम्बन्धित कुरामा लगानी गर्दा राम्रो र आफ्नो पार्टनरसिपको कुराहरूलाई लिएर तपाईँ अगाडि बढ्दा सबैभन्दा बढी उपयुक्त रहन्छ। यो वर्ष तपाईँले त्यस्तै यी कुरामा सफलताहरू पाउनुहुनेछ। तर यो वर्ष तपाईँले धन सम्पत्तिहरू कहीँ कतैतिरबाट महत्त्वपूर्ण प्रकारका योहरू तपाईँलाई लाभहरू हुन सक्छन्। कहीँ कतैतिर चिट्टा उपहारहरू कतिपय कुराहरू पर्न सक्ने चान्सेस पनि तपाईँको लागि बनिरहेको पछि छ। जीवनको सबैभन्दा खुसी लिन सक्ने र खुसीको अनुभवहरू गर्न सक्ने वर्ष पनि बनेको छ। केही थोरै सङ्घर्ष जिम्मेवारी पनि प्राप्त हुन सक्ने योगहरू बनिरहेको पछि तपाईँ सिंह राशिको लागि जरुर छ। त्यसरी तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ नि। यो सुविधा यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।